नमस्कार, शुभ प्रभात सबैजनामा। हाम्रो जीवनको लक्ष्यलाई प्राप्त गर्नको लागि हामीले आज म्याजिक पुस्तक अभ्यास गर्दैछौँ, सुरुवात गर्दैछौँ। यो पुस्तकमा भनिएको छ, जोसँग छ उसलाई अझ बढी प्राप्त हुनेछ र जोसँग छैन उसबाट खोसिनेछ भनेर यो शब्दलाई, यो वाक्यलाई प्राथमिकता दिएर सुरुवात गरिएको छ। र यसमा एउटा शब्द लेखकले थप्नुहुन्छ, कृतज्ञता शब्द। जोसँग कृतज्ञता छ उसलाई अझ बढी प्राप्त हुनेछ र जोसँग कृतज्ञता छैन उसको भएको पनि खोसिनेछ भनेर यसरी यो हाम्रो सफलता, असफलता, सुख दुःखलाई यसरी व्याख्या गरिएको छ। र आज हामी पहिलो दिन यो अभ्यासलाई बुझेर र छलफल गर्दै हामी अगाडि बढ्नेछौँ। जसै हामी कृतज्ञता व्यक्त गर्छौँ त्यो उच्च कोटिको प्रशंसा शब्दमा उच्चारण गर्ने होइन, बरु ती शब्दलाई व्यवहारमा जिउने हो भनेर हामीले भुल्नु हुँदैन भनेर संयुक्त राज्य अमेरिकाका 35औं राष्ट्रपति जोन एफ केनेडीको भनाइलाई यहाँ लिएको छ। र यसरी विभिन्न विद्वानहरूको हामीले यहाँ वचनलाई स्मरण गर्दा वास्तवमा यी वचनहरू पवित्र ग्रन्थहरूमा, वेदमा, उपनिषदमा, गीतामा, बाइबल, कुरानमा लेखिएका छन्, प्रष्ट रूपमा व्याख्या गरिएका छन् र त्यसलाई हामीले व्यवहारिक रूपमा बुझ्नको लागि र अन्तर्प्रेरणाको लागि विभिन्न सफल व्यक्तित्वहरूको भनाइको रूपमा हामीले प्राप्त गर्दछौँ। र यसरी यो 28 दिनसम्म गरिने अभ्यासलाई हामी आजबाट सुरु गर्दैछौँ। र पहिलो दिनमा भनिएको छ, सफल व्यक्तिको भनाइलाई उद्धृत गर्दै, जसै म आफूले पाएका आशिषहरू गर्न थाल्छु मेरो पुरै जीवन परिवर्तन हुन्छ। विल्ली नेल्सन भनेर गायक तथा गीतकार भनेर उहाँको यो भनाइलाई यहाँ व्यक्त गरिएको छ। र हामीले आज पहिलो दिनमा गर्नुपर्ने अभ्यासका मुख्य तीनवटा कुराहरू छन्। हामीले आशिषहरू गर्ने जुन सकारात्मक कुराहरू छन् मेरो जीवनमा घटेका, जसले मलाई सम्झँदा मात्र पनि, स्मृतिबाट मात्र पनि मलाई धेरै आनन्द हुन्छ, ऊर्जा मिल्छ, प्रेरणा मिल्छ, करुणाको भाव जागृत हुन्छ, त्यस्ता घटनाहरूलाई, त्यस्ता वचनहरूलाई हामीले सम्झिने। यसरी हामीले कमसेकम 10वटा ती आशिषहरूलाई, ती सुखद क्षणहरूलाई हामीले सम्झिने, जसले मेरो प्रत्येक कोष कोषलाई रोमाञ्चक र पुलकित गर्छ। र ती आशिषहरूलाई सम्झेर टिपोट गर्ने, हाम्रो डायरीमा टिपोट गर्ने र टिपोट गरिसकेपछि त्यो आशिषहरूलाई म किन धन्यवाद दिन चाहन्छु, ती आशिषहरू किन वरदान स्वरूप छन्, त्यसको कारण लेख्ने। र कारण लेखिसकेपछि अनि आफूलाई जुन खुसी लागेको छ त्यो खुसीको पनि कारण लेख्ने र आफू अनुग्रहित हुँदै, कृतज्ञता हुँदै हृदयबाट धन्यवाद भन्ने चमत्कारपूर्ण शब्द हामीले व्यक्त गर्ने। धन्यवाद, धन्यवाद, धन्यवाद भनेर हामीले कृतज्ञता व्यक्त गर्नु पर्छ यो अभ्यासमा। र कृतज्ञताको चमत्कारपूर्ण विषयहरूको बारेमा भनिएको छ, जस्तो कि स्वास्थ्य र शरीर, शरीर माध्यम खलु धर्म साधनम भनेर भनिएको छ। यो शरीर माध्यम हो र यसबाट हामीले धर्मको अभ्यासद्वारा आफ्नो जीवनलाई हामीले धन्य बनाउँछौँ। स्वास्थ्य र शरीरको बारेमा हामीले आशिषहरू सङ्कलन गर्ने, जागिर, व्यवसाय र सफलताको बारेमा, सम्पत्तिको बारेमा, सामाजिक सम्बन्ध, पारिवारिक सम्बन्धको बारेमा, तीव्र इच्छा र प्रेरणाको बारेमा, खुसियाली, प्रेम, जीवन र पञ्चतत्व प्रकृति, पृथ्वी, हावा, पानी, सूर्य र आकाश, भौतिक वस्तु र सुविधाहरू र आफ्ना रुचिका विषयहरू, यी सबैलाई हामीले आशिषका विषयहरू बनाउँदछौँ। र अब हामीले पहिलो दिनको अभ्यासमा गर्नुपर्ने 1, 2 गर्दै 5वटा बुँदागत रूपमा हामीलाई यहाँ प्राप्त भएको निर्देशन छ। बिहानै सुरुमा हामीले पाएको आशिषका क्षेत्रहरूको 10वटा सूची बनाउँछौँ र जसप्रति हामी कृतज्ञ महसुस गर्छौँ, थ्याङ्कफुल हुन्छौँ। हरेक आशिषका बारेमा हामी किन कृतज्ञ छौँ भन्ने कुरा लेख्छौँ। पहिला कृतज्ञतालाई हामीले टिपोट गर्छौँ, आशिषहरू हामी लेख्छौँ, हामी कृतज्ञ हुन्छौँ र किन कृतज्ञ छौँ भनेर त्यसको बारेमा हामीले कारण खुलाउँछौँ। जस्तो कि उदाहरणको लागि मैले सङ्गीत सिकेँ, अथवा तपाईँहरूले पनि सिक्नु भएको छ कसैले। सङ्गीत सिक्न पाएकोमा म खुसी छु, धन्यवाद व्यक्त गर्छु भन्ने। सङ्गीत सिकेर किन खुसी छु भन्दा सङ्गीतले मलाई साथीहरूसँग जोडिन मलाई सहयोग गर्छ, साथीहरूसँग गहिरो प्रेमको भावना विकास गर्न सहयोग गर्छ र विभिन्न कार्यक्रमहरूमा सङ्गीतको माध्यमबाट त्यो माहौललाई सकारात्मक र ऊर्जामय बनाउनको लागि सहयोग गर्छ। यस्ता कारणहरू जुन यो सङ्गीतको विषयमा भनिएको छ, त्यस्तै विभिन्न सकारात्मक कुराहरू, आशिषहरू जुन हामीले बुँदागत रूपमा टिप्छौँ त्यसको कारण दिने। यसरी तयार भएको सूचीलाई ठुलो आवाजमा अथवा मनमा नै हामीले पढ्ने र आशिषको अन्त्यमा ती आशिष पाएकोमा कृतज्ञ महसुस गर्दै चमत्कारपूर्ण शब्द धन्यवाद, धन्यवाद, धन्यवाद उच्चारण गर्ने र यो भाव बढीभन्दा बढी कृतज्ञ महसुस गरेर हामीले अनुभूतिका साथमा, सिर्फ हामीले शब्दको रूपमा होइन, वाचकको रूपमा होइन कि हामीले अनुभूतिको साथमा यो शरीरमा सुखद संवेदना, अझ आशिषको संवेदना, आनन्दको संवेदनाका साथमा यी कुराहरूलाई हामीले व्यक्त गर्छौँ, अनुभव गर्छौँ। र यी तीनवटा जादुमय अभ्यास गरिसकेपछि आउँदा 27 दिनसम्म यी जादुमय कुराहरूलाई हामीले दोहोऱ्याउँछौँ। हाम्रो जम्मा जम्मी 28 दिनको हाम्रो अभ्यास छ भने 27 दिनसम्म हामीले यी जादुमय जुन शब्दहरू छन् यसलाई हामीले दोहोऱ्याउँछौँ र भोलिको दिनमा जुन हामीले आशिषहरू सङ्कलन गर्छौँ त्यो आशिषलाई आजै बेलुकासम्म सुत्नुभन्दा अगाडिसम्म भोलिको तयारी गर्दै हामीले त्यसलाई टिपोट गर्छौँ र त्यसलाई पनि यसै गरी हामीले त्यसको कारण दिन्छौँ र अनुभूतिका साथ हामीले कृतज्ञता व्यक्त गर्छौँ। यसरी हामीले पहिलो दिनको अभ्यास यसरी गर्छौँ र यो अभ्यासबाट हामीले हामीभित्र सुसुप्त रूपमा रहेका, हामीले बिर्सिएका आफ्ना भाग्यशाली ती दिनहरूलाई, ती खुसियाली ती दिनहरूलाई स्मरण गर्दै हामी भित्रको त्यो आत्मानन्द, त्यो गहिराईलाई हामीले खोतल्दै जान्छौँ र जुन बाहिरी वृत्तिहरूमा हामी अल्झेका छौँ भने ती वृत्तिहरूबाट मुक्त हुँदै वास्तविक हाम्रो आत्माका स्वभावहरूलाई स्मरण गर्दै त्यो अभ्यासबाट हामी धन्य र खुसी हुन्छौँ। र यसरी यो पहिलो दिनको अभ्यास छ र यो पहिलो दिनको अभ्यासपछि हामी दोस्रो दिनको अभ्यास गर्दै यसरी हामी अगाडि बढ्दै जान्छौँ। र यसमा हामीले अर्को पनि एउटा विषय जोड्न सक्छौँ जो असाध्यै लोकप्रिय छ, र मान्छेलाई सफल बनाएको छ। होओपोनोपोनो प्रेयर भन्ने छ। अब यसलाई हामीले योसँग किन जोड्न सक्छौँ भन्दाखेरि यसको भाव र त्यो प्रेयरको भाव पनि मिल्छ। एकजना मनोचिकित्सक जसले हवाई टापुमा एकदमै खतरनाक कैदीहरू बस्थे, त्यो कैदीहरूलाई नभेटिकन त्यहाँको जुन परम्परागत यो प्रेयर हो, प्रार्थना हो, त्यसलाई उहाँले आफूले अभ्यास गरेर उनीहरूलाई नभेटिकन उनीहरूको चित्तको परिवर्तन गर्नुभएको छ। र यो अभ्यासबाट हामीले के बुझ्न सक्छौँ भने हामी जुन भन्दाखेरि म अथवा मेरो परिवार आफ्नो जाति धर्मको रूपमा भन्छौँ, हामी हाम्रो जन्म जन्मान्तर यस्तो सम्बन्ध हुँदो रहेछ कि हाम्रो परिवेशसँग हामीले जो जति व्यक्तिहरूलाई भेट्छौँ, अझ भनौँ जुन हाम्रो आत्माको त्यो शक्ति हो, सम्पूर्णसँग यसरी चाहिँ त्यो सञ्जाल, त्यो कनेक्टिभिटी भएको हुँदो रहेछ कि हामीले आफूले आफूलाई सुधार्दाखेरि त आफू वरिपरि भएका मान्छेहरूको इनर्जीमा पनि परिवर्तन हुँदो रहेछ, उनीहरूमा पनि उपचार हुँदो रहेछ। यस्तो अद्भुत कुरा छ यो हवाई टापुमा अभ्यास गरिएको एकजना डाक्टरको कुरा। र उहाँले 3 वर्षमा ती सबैलाई कैद मुक्त भए, तिनीहरू स्वस्थ भए र जो एक आपसमा मर्न र मार्नको लागि तयार थिए तिनीहरू अङ्कलमाल गरेर मित्रताको भावले त्यो हस्पिटलमा, त्यो सुधार गृहमा जान हरेक मान्छेहरू मन पराउँदैनथे, जान चाहन्नथे। नर्सहरूले, त्यहाँका मान्छेहरूले पनि उनीहरूलाई सुरक्षित साथ त्यो खानेकुरा दिन्थे, कोही पनि उपचार गर्न त्यो कोठामा जान डराउँथे। त्यस्तो अवस्थाका मानसिकताका व्यक्तिहरूलाई पनि त्यो प्रार्थनाले नभेटिकन नसिकाइकन पनि मैले आफूमा सुधार गर्नु भनेको मैले वरपरको व्यक्तिहरूलाई नै सुधार गर्नु हो भन्ने त्यो गहिरो त्यो मनोविश्लेषण, त्यो ऊर्जाको अभ्यासद्वारा उहाँले मान्छेको चित्तलाई परिवर्तन गर्न सक्षम हुनुभएको छ। र भनिन्छ सिद्ध पुरुषहरू हिँडेको बाटोमा बेमौसमी फलहरू पनि फल्छन्, बेमौसमी फुलहरू पनि फुल्छन्, सुवास दिन्छन्। तर त्यो सिद्धिमा त्यो साधक, त्यो सिद्ध अल्झिनु हुँदैन। यदि अल्झियो भने उसको सिद्धिहरू नष्ट भएर त्यहीँ खर्च भएर अनि ऊ सामान्य व्यक्ति हुन्छ, दुखी व्यक्ति हुन्छ भनेर भनिएको छ। यसरी हामीमा पनि त्यो शक्ति हुन्छ। जसरी हवाई टापुमा डाक्टरले त्यसरी आफ्नो चित्तको सफाइ गर्दाखेरि, त्यो प्रार्थना गर्दाखेरि ती कैदीहरूलाई सम्झेर उनीहरूको पनि राम्रो होस् भनेर उनीहरूसँग कनेक्ट भएर त्यसरी प्रार्थना गर्दा, अभ्यास गर्दा जसरी उनीहरूमा सुधार आयो, कल्याण भयो। भनिन्छ आत्ममोक्षार्थ जगत हिताय च, मानव जीवनको लक्ष्य आफ्नो आत्माको कल्याण गर्दै अरूको पनि हित गर्नु। र हामीले आफ्नो कल्याण गर्दा अरूको हित हुने रहेछ र अरूको हित गर्दा आफ्नो कल्याण हुँदो रहेछ। यो परस्पर नङ र मासुको सम्बन्ध छ यसमा। र उनले जब यसलाई अनुसन्धान गरे, त्यहाँको परम्परागत यो प्रार्थनालाई अनुसन्धानबाट उनले के बुझे भने, के महसुस गरे भने, बुझेको कुरा आफ्नो ठाउँमा थियो र महसुस उनले के गरे, मैले अरूलाई सुधार्नुभन्दा पनि यसले त प्रत्यक्ष रूपमा मलाई फाइदा दिँदो रहेछ भनेर जब आफ्नो शुद्धिकरण गरे उनले, त्यसपछि ती सम्पूर्ण कैदीहरूको भलाइ भयो, उनीहरूलाई प्रभाव पार्यो, त्यो टेलिप्याथी भयो। यसरी हाम्रो विचारले, भावनाले पनि कसरी हाम्रो वरिपरिको वातावरणलाई प्रभाव पार्दो रहेछ र हामीले ब्याङ्कमा पैसा जम्मा गरे जस्तो गरेर हाम्रो पुण्य संस्कार, पुण्य शक्ति, इनर्जी कसरी ब्रह्माण्डमा त्यो भण्डारण हुँदो रहेछ भन्ने कुरा यसले बताउँछ। र अब हामी यो मञ्चलाई खुल्ला गरेर एक आपसमा हामी सेयर गर्छौँ, एक आपसमा छलफल गर्छौँ र यही कुरामा हामी प्रष्ट हुन्छौँ। यसको लागि म आत्मीय मित्रहरूलाई प्रश्न उत्तर कार्यक्रममा सहभागी भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र गौरीजीलाई पनि यसमा तयारी हुनको लागि म अनुरोध गर्छु। र यो पुस्तकको बारेमा, अभ्यासको बारेमा जे जति कुराहरू हामीले बुझेछौँ यसलाई अझ स्पष्ट पार्नको लागि, स्पष्ट हुनको लागि हामी छलफल गर्छौँ।
युनिभर्सबाट हामीले शुद्ध भावना र चेतना राख्यौँ भने कनेक्ट भएर आफ्नो कामनाहरू चाहिँ मेनिफेस्ट हुन्छ भन्ने कुरा बुझेको छु मैले। र आजको लेसनमा हजुरले जे बताउनु भयो, हामी हरेक कुरामा कृतज्ञ हुने। ए आइप्याड पनि एकछिनमा ह्याङ हुन्छ, ए तिमीले मलाई यत्रो कार्य गराइरहेछौ, तिमी ह्याङ भयो भनेर अलि फिल गर्यो भने अनि हेल्प you भनेर बोल्न थाल्छ। भनेपछि यो कृतज्ञ भन्ने कुरा अति नै छ, प्रेम यो पूर्ण छ र प्रेमले भरिएको छ। हामीले सानो सानो कुराबाट ध्यानलाई बढाउनलाई सानो सानो कुराबाट हामीले पाठ सिक्नुपर्छ। एकैचोटि गहिरो ध्यानमा प्रवेश गर्न सक्दैनौँ। सानो कुरामा कृतज्ञ हुने, खुसी हुने, रमाउने, भित्रभित्रै आनन्दसँग रमाउँदाखेरि अनि बल्ल मन हृदय फुरेर आउँछ, हृदय प्रफुल्लित हुन्छ अनि ध्यान अवस्था पनि छिट्टो विचार स्थिर हुन्छ, मन लाग्छ। मैले बुझेको चाहिँ यो। अर्को कुरा, यो जुन मैले योगानन्दको पुस्तक पढ्न पाएँ, जुन पेज पल्टाउँछु त्यस्तो भाव आउँछ कि आलस्य नै आउँदैन भने ऊर्जा, त्यो ऊर्जा पुस्तकको ऊर्जाले त होला नि, योगानन्दको त्यो प्रेमले होला, उहाँको कृतज्ञले होला। अब यो चाहिँ म छोडिदिन्छु, यो अलि अप्ठ्यारो छ मलाई, धेरै लामो समय लाग्छ। पढ्न थालेपछि मनै लाग्दैन, त्यो इन्ड गर्नै मन लाग्छ। भनेपछि त यो प्रेम र कृतज्ञ भन्ने कुरा कस्तो रहेछ, यो मैत्री भावना, करुणा, मुदिता भन्ने शब्द यो पुस्तकले मलाई सिकाए। ध्यान मैले लामो समयदेखि गरेको थियो तर जीवनमा बुझ्न अलिक सकेको थिइनँ। यो पुस्तकले मलाई मेरो जीवनको ठुलो लेसन सिक्ने अवसर मलाई दियो। मेरो बुझाइ चाहिँ यस्तै नै छ। हजुर।
धन्यवाद गौरीजीलाई, धेरै धेरै धन्यवाद। लागेको छ भने सर्व खल्विदं ब्रह्म, एउटै प्रकृति, एउटै परम ऊर्जाको जुन हामी सन्तान हौँ, हामी शरीरको रूपमा फरक फरक भए पनि हामी भित्रको त्यो तत्त्व, त्यो सच्चिदानन्द तत्त्व, त्यो प्रेम तत्त्व, त्यो सबैको उन्नति होस् भन्ने त्यो भाव हामी सबैमा एउटै छ। हामी सबैमा छौँ र सबै म भित्र हुनुहुन्छ भन्ने त्यो भाव अहिले चाहिँ अनुभूति भएको महसुस भएको छ। र यो मन शान्त भएको, यो शरीरमा शीतलता प्राप्ति भएको महसुस भएको छ। र यसको लागि यहाँहरूको प्रयत्न, यहाँहरूको प्रस्तुति र यहाँहरूको उपस्थितिलाई पुनः पुनः धन्यवाद, धन्यवाद भन्छु, त्यो आत्मा र परमात्मालाई स्मरण गर्दै। र हिजो भर्खर मैले एउटा फकिरियात भन्ने एउटा फिल्म, जुन चाहिँ महावतार बाबा लगायत सिद्ध पुरुषहरूबाट प्रेरित छ, त्यो मैले सेयर गरेको थिएँ। त्यो साथीहरूलाई पनि सेयर गर्नुहोला, त्यसले धेरै प्रेरणा दिन्छ। त्यो फिल्म असाध्यै राम्रो छ।
अनेकौँ जीवनमा ध्यान गरेको ऊर्जा त छ नि युनिभर्समा हामीसँग, कहिले कुन स्वरूपमा, कहिले कुन स्वरूपमा ध्यान गरेका छौँ, त्यो ऊर्जा छ। अनि अलिकति हामीले यसरी आफ्नो भावलाई शुद्ध पवित्र गरेर अगाडि बढ्यो भने, प्रार्थना गर्न सकियो भने, त्यो प्रार्थना नै रहेछ कि अन्तिम चरण भनेको प्रार्थना रहेछ। ध्यान यो बसेर पनि नहुने रहेछ। अब कृतज्ञ र यो प्रार्थना, योगानन्दले भन्नुभएको छ प्रार्थना गर, प्रार्थना गर, प्रार्थना नै अन्तिम सत्य रहेछ भन्ने कुरा बुझियो। र बुद्धको सिद्धान्त पनि यही थियो, उहाँले दिनुभयो करुणा, मुदिता, प्रेम, सहिष्णुता। जति प्रेम प्रेरणा प्रेम गर्न सकियो, जति प्रार्थना गर्न सकियो, त्यति हाम्रो भाव बढ्ने र हामी ध्यानमा अगाडि बढ्न सकिन्छ भन्ने कुरा अब यो रोन्डा बर्नको पुस्तकमा पनि यही छ, हजुरले पनि यही बताउँदै हुनुहुन्छ। हस् त, अरू मित्रको अब हामी जिज्ञासा बुझौँ।
थोरै मैले जोड्न चाहेँ गौरीजीको कुरालाई। र हामीले यो बाहिरी रूपमा, शब्दको रूपमा मात्रै, यो तर्क बुद्धिको रूपमा मात्रै हामीले प्रार्थना गर्ने चलन छ। भित्र हृदयबाट खुलेर हरेक संवेदनालाई, सुख दुःख संवेदनालाई स्वीकार गर्दै त्योभन्दा जुन माथि थर्ड डाइमेन्सनबाट सफलता असफलता मान अपमानभन्दा माथि उठेर त्यो बिचको तटस्थ भावबाट, शुद्ध भावबाट जब हामीले भित्रैबाट प्रार्थना गर्छौँ भने हामी जन्म जन्मान्तरको त्यो सिद्धिसँग, त्यो भित्रको कोर इनर्जीसँग हामी जोडिन्छौँ र त्यसरी जोडिएर गरेको प्रार्थना चाहिँ बाहिर युनिभर्ससँग हामी जोडिएर तत्कालै हामीलाई मार्गनिर्देशन मिल्छ। यसरी हामीहरू किन सफल हुन सक्दैनौँ अथवा गाह्रो किन हुन्छ मानिसहरू भन्दाखेरि यही कुरालाई नबुझेर उनीहरूले जुन आनन्दको रूपमा प्रार्थना गर्नुपर्ने हो उनीहरूले तनावको रूपमा एकदमै चाहिँ त्यो जुन भाव, जुन तलमा जुन गहिराइबाट जो प्रार्थना आउनुपर्ने हो त्यो नभएको हुनाले नै हामीलाई सफलता, त्यो धैर्यता नभएर, त्यो विश्वास नभएर, त्यो जुन दृढ विश्वास हो त्यो विश्वासको अवस्था परिपक्व नभएको अवस्थामा हामीलाई त्यो प्राप्त हुँदैन र त्यो भइरहेको कुरालाई पनि थाहा पाउन सकिँदैन, महसुस हुँदैन। त्यस कारणले धन्यवाद गौरीजीलाई धन्यवाद दिँदै विजय सरले केही व्यक्त गर्न खोज्नु भएको छ कि जस्तो लाग्छ, र होइन भने पनि व्यक्त गर्नुहोला।
यो मेरो पहिलो चाहिँ म जहिले पनि जुरुको उठ्ने बित्तिकै आँखा खोल्ने बित्तिकै भन्छु होइन, thank you God for everything होइन, सुख दुःख जे छ अहिले मसँग त्यसको लागि धेरै धेरै धन्यवाद भन्छु। अनि त्यो चाहिँ सबभन्दा अगाडि चाहिँ मेरो फ्यामिली पर्छ कि, अनि त्यसलाई thank you भन्छु जहिले पनि, त्यो रेगुलर नै भयो। अनि अर्कोमा चाहिँ तपाईँको यो म अहिले देवघाट आश्रममा छु कि, अनि त्यो आश्रम बनाउने मान्छेलाई मैले धन्यवाद दिएँ है, जसले गर्दा चाहिँ म यहाँ बस्न पाएँ होइन। अनि अर्को तेस्रो नम्बरमा चाहिँ त्यो मैले त्यो हिजो जुन ठाउँमा गएर मेडिटेसन गराएको थिएँ होइन, त्यो समय जुटाइदिएकोमा अस्तित्वलाई धन्यवाद भनेको थिएँ मैले होइन। अर्को चाहिँ तपाईँको यो त्यो डोनेसन, यो देवघाट बनाउनलाई जसले डोनेसन गराएको थिएँ होइन, उहाँहरूको सहयोगले गर्दा यो घर बनाएको होइन, यो यत्रो यो सृष्टि यत्रो यो सृष्टि गर्नुभएको छ यो ठाउँमा होइन, त्यसले गर्दा मैले बस्न पाएँ, आश्रय पाएँ होइन। त्यो बनाउनेहरूलाई, त्यो बनाउनेको पैसाहरूलाई धन्यवाद दिएको थिएँ मैले है। अनि अर्को यहाँनिर फ्रीमा खाना खाइन्छ होइन, अनि त्यो डेलीको खाना फ्रीमै कसै न कसैले डोनेसन गर्नुभएको हुन्छ होइन, अनि मैले फ्रीमा खाना खाएको थिएँ होइन, अनि उहाँहरूलाई पनि धन्यवाद दिएको थिएँ मैले 4 नम्बरमा होइन। त्यो यहाँ सीता गुफा भन्ने छ कि, अनि त्यहाँ हिजो मेडिटेसन गर्दाखेरि साह्रै राम्रो मेडिटेसन लागेको थियो। म एकछिन बस्छु भनेको थिएँ, तर म धेरै बेर बस्न सकेँ कि, उठ्छु भन्छु उठ्नै मन लागेन कि। पछि मैले त्यो लेबरहरूलाई धन्यवाद दिएको थिएँ कि त्यो साह्रै अप्ठ्यारो ठाउँमा बनाएको छ होइन, अनि त्यो चाहिँ मैले त्यहाँ लेबरहरूलाई जसले यत्रो दुःख गरेर यहाँनिर बनाउनु भयो त्यो लेबरहरूलाई धन्यवाद दिएको थिएँ है। अनि त्यो मेडिटेसनको लागि चाहिँ त्यो लेबरकै लागि थियो मेरो हिजोको है। अनि म तपाईँको लगभग 1.5 किलोमिटर जति हिँड्नुपर्छ कि गाडी चढ्नलाई, यो आश्रमबाट म कुनै गाडी चढ्नु पऱ्यो भने। म हिजो नाउ चढेर गएको थिएँ होइन, अनि त्यहाँ धेरै नाउहरू थियो होइन, अनि त्यो नाउ जसले त्यो लगानी गरेर त्यहाँ नाउ त्यो चल्ने वातावरण बनाउनु भएको छ होइन, अनि तिनीहरूलाई धन्यवाद, जसले गर्दा मेरो बाटो छोटो गरिदिएको थियो कि, तिनीहरूलाई धन्यवाद दिएको थिएँ। अनि म पेमेन्टको लागि आएको थिएँ, अनि हिजो म जाने बित्तिकै मलाई पेमेन्ट दिनुभयो कि, पुऱ्याउनु भएन होइन। अनि मैले उहाँलाई धन्यवाद भनेको थिएँ होइन, जसले गर्दाखेरि म पछि फेरि देवघाटै आश्रममा आएर मैले आनन्दले बस्न पाएँ होइन। उहाँले डिले गरिदिनु भएको भए, भोलि दिन्छु भन्नुभएको भए होइन, अब मलाई त्यो मानसिक तनाव हुन्थ्यो होला, के हुन्थ्यो होला होइन, उहाँलाई मैले धन्यवाद दिएँ होइन। अनि पछि मलाई यो जम्मै काममा चाहिँ त्यो नारायणघाट एरिया घुम्नलाई चाहिँ ब्याङ्क जाने, यो जाने, पेमेन्ट उठाउनलाई एउटा भाइले मलाई मोटरसाइकलबाट सहयोग गर्नुभएको थियो कि होइन, अनि उहाँलाई धन्यवाद दिएँ। उहाँ नभएको म ताता गाममा हिँड्नु पर्थ्यो होला या मैले अरू गाडी रिजर्भ गरेर हिँड्नु पर्थ्यो होला होइन, उहाँलाई धन्यवाद दिएको थिएँ। अनि म पछि यता देवघाट फर्किँदाखेरि एकजना दिदीले त्यो अन्ध भाइलाई गाडीबाट ओर्लिन सहयोग गर्नुहोस् भनेर भन्नुभयो होइन। अनि अन्ध म त सहयोग त्यो गाडीबाट झर्न मात्रै सहयोग गरिदिनु पऱ्यो भनेर सहयोग गराएको थिएँ। फर्स्ट इन्टेन्सन चाहिँ मेरो त्यो थियो।
अनि गाडीबाट झारिदिएपछि उहाँले सोध्नुभयो कि तपाईँ कहाँ जाने, कता जाने भनेर त्यो अन्ध मान्छेले। अनि म जता जाने उहाँ पनि त्यतै जानु हुँदो रहेछ होइन। अनि पछि मैले उहाँलाई ल्याइदिनु पऱ्यो कि त्यो हिँडाउँदै त्यो 1-1.5 किलोमिटर हिँडाउँदै लिएर आएको थिएँ। अनि त्यो बिचमा मैले धेरै कन्भर्सेसन भयो क्या उहाँसँग होइन। मैले धेरै कुरा सिक्न पाएँ क्या उहाँबाट होइन। त्यो सिँढीबाट के के झर्ने, खुट्टा के के राख्ने होइन, त्यस्ता कुराहरू धेरै कुरा सिक्न पाएँ कि। मैले उहाँलाई त केही पनि भनिनँ, तर मैले भित्रभित्रै उहाँलाई धन्यवाद दिइरहेको थिएँ, जे होस् मलाई उहाँ धेरै कुरा सिकाइदिनु भयो उहाँले भनेर होइन। त्यो अस्तित्वलाई धन्यवाद दिएको थिएँ कि मैले यो जुन चाहिँ नेचुरल प्लेसमा यो म आएर यसरी गर्ने मौका मलाई जुन चाहिँ जुराइदिनु भयो होइन, अनि त्यो अस्तित्वलाई त्यो समयलाई धन्यवाद दिएको थिएँ होइन। मेरो चाहिँ 10वटा यति नै थियो आज।
धन्यवाद विजय सरलाई, अति अति सुन्दर अनुभूति, अति सुन्दर अभ्यास। र यसरी नै हाम्रो चित्तमा जति वृत्तिहरू खेलेर हामीलाई अनेक कुराहरूमा अल्झाउँछन्, त्यसबाट मुक्त हुनको लागि, चित्तलाई हाम्रो लक्ष्यलाई बलियो बनाउनको लागि, स्पष्ट गर्नको लागि यसरी हामीले आशिषहरू सम्झेर त्यसप्रति हामीले कृतज्ञता व्यक्त गर्दा हाम्रो बाटोहरू खुल्छ र हामीलाई वास्तविक जीवनको आनन्द र स्वाद हामीलाई थाहा हुन्छ। फेरि पुनः पनि विजय सरको लागि धन्यवाद व्यक्त गर्न चाहन्छु। सबैले मनमा नै धन्यवाद व्यक्त गर्नुहोला।
यहाँ बुद्धको सिद्धान्त लागू भयो नि त, किन भन्नु न, हजुरले कुन टापुमा जाँदा डाकुहरू पनि परिवर्तन भयो भन्नुभएको छ नि, उहाँले कतिलाई मैत्री फैलाउनु भयो हिजो, आफ्नो मैत्री कहाँ पुग्यो त उहाँको? एउटा नाउँदेखि, एउटा लेबरदेखि, एउटा सामान्य बाटोमा हिँड्ने व्यक्तिदेखि कहाँ कति फैल्यो। अब यसरी हाम्रो ऊर्जा बढ्दै गएर भाव शुद्ध हुँदै गएपछि त हेर्नु त हाम्रो औरामा जति आउँछन् ती परिवर्तन हुँदै जान्छन्। पत्रे सरको यो विश्वभरि नै उहाँले अहिले पिरामिड ध्यान फैलाउनु भएको छ नि, यही हो, मैत्रीले यो कार्य गरिरहेको छ। र बुद्धको धर्म पनि जति अहिले फैलिरहेको छ, झन् व्यापक रूपमा फैलिरहेको छ उहाँको मैत्रीले हो। उहाँले मैत्री विश्व ब्रह्माण्डप्रति सबैको कल्याण होस् भनेर मैत्री फैलाउनु भएको छ नि, त्यो मैत्रीले गर्दाखेरि यो धर्म टिकिरहेछ। यसमा म एउटा आफ्नो अनुभूति सेयर गर्छु। बर्माको एकजना भन्ते हुनुहुन्थ्यो प्रज्ञाश्री, उहाँ चाहिँ कुनै कारणवश प्रकृति युनिभर्सले मलाई उहाँसँग भेट्ने सहयोग संयोग मिलाइदियो। उहाँ मेरो कोठामा यहाँ वीरगन्जमा आउनुभएको थियो। अनि हामीले यहाँ 2-3 दिन बसेर प्रोग्राम पनि गरेको थियौँ। त्यो अनुकूल त्यो क्षण बडो राम्रो थियो। अनि अर्को साल उहाँ बर्माबाट आउँदाखेरि सायद मैत्री फैलाएर आउनुभएको रहेछ। अनि म बसिरहेको थिएँ, राति 11 बजेको थियो, म चेयरमा बसिरहेको थिएँ। मेरो हस्बेन्ड त्यो दिन लेट आउनुभयो अफिसबाट, उहाँलाई म इन्तजार कुरेर बसिरहेको थिएँ। म चेयरबाटै फुत्तै खसेँ कि भुइँमा, यस्तो कि त्यो हावा जस्तो, एउटा हावा जस्तो इनर्जी आएर म फुत्तै तल झरेँ। अनि त एकैचोटि मेरो मुखबाट आवाज आयो, प्रज्ञाश्री भन्ते नेपाल आउनुभयो भनेर मुखबाट त्यो आवाज निस्क्यो आफै। अनि 11 बजे मैले फोन गरेँ भन्तेलाई, अनि किन आवाज आयो थाहा थिएन, नम्बर थियो, फोन गरेँ। भन्ते भनेको त म त अहिले भर्खरै प्लेनबाट झरेँ नि नेपाल उपासिका भनेर भन्नुभयो, एयरपोर्टमा हुनुहुँदो रहेछ। भनेपछि यो मैत्री भनेको यस्तो हुँदो रहेछ। अनि यति ओहो होइन, यो ध्यान गर्नै पर्छ भन्ने कुरा मैले त्यहाँबाट पनि ठुलो लेसन सिकेँ। यति हजुरमा निखार आएछ, त्यसको लागि म एकदम कृतज्ञ छु र अहोभाव व्यक्त गर्छु। यो सबै मित्रहरू यसरी नै हामी तिखारिँदै जानुपर्छ। हस्।
धन्यवाद गौरीजी, हजुरले अझ प्रष्ट पार्नुभयो। र यसरी यो हामी अगाडि बढ्दै जाँदाखेरि हामीमा यो सुखद कुराहरू मात्रै, सकारात्मक कुराहरू मात्रै आउँदैनन्, नआउने रहेछन्। हिजो बिहान पनि त्यति राम्रो महसुस हुँदाहुँदै पनि हिजो बेलुकीबाट चाहिँ ममा अलिकति केही अशान्ति, केही छटपटी पनि महसुस भयो। त्यो बिहानसम्म पनि त्यो भएको थियो। अनि मैले सोचेँ यो शुद्धिकरण होला यो। अब यो अनि हाम्रो वृत्ति कस्तो हुन्छ, चित्त बुद्धि कस्तो हुन्छ भने हामीलाई जुन महसुस भएको छ त्यसैसँग खेल्ने, त्योभन्दा माथि उठेर तटस्थ भावले, आनन्द भावले त्यसलाई डिल गर्ने, त्योसँग कम्युनिकेट गर्ने अथवा मौन रहेर त्यो मौनतामा त्यहाँको प्रज्ञा सच्चिदानन्दसँग जोडिने हाम्रो अभ्यास नभएको कारणले सुख हुँदा वाह भनिन्छ भने दुःख हुँदा हामी दुखी नै भइन्छ, त्यसमा त्यसरी नै जोडिन्छ। र अहिलेको यो सेसनमा सुरुवाती समयमा अलिकति केही अप्ठ्यारो भए पनि जब मैले त्यसलाई मिलाउने प्रयत्न गरेँ, प्रार्थना गरेँ र केही सहज हुँदै आनन्द महसुस हुन थाल्यो। र अहिले हामी कुरा गर्दै गर्दाखेरिको यो अवस्था एकदमै आनन्दमय, एकदमै ब्लेसिङ भएको, आशिषमय र मैत्री, हजुर हामी एकदमै कनेक्ट भएको चाहिँ फिल भएको छ। यसको लागि पनि पुनः पुनः यो पुस्तक लेख्ने लेखिकादेखि लिएर सबै विश्व ब्रह्माण्ड र अरू ग्यालेक्सीमा हुनुभएका यो पुण्यात्माहरू, गुरु तत्त्वहरू, यहाँहरू सम्पूर्ण र यो कार्यक्रम गर्नुपर्छ भनेर जुन सत् प्रेरणा हामीलाई मिल्यो र हामीले प्रयास गऱ्यौँ, सम्पूर्णलाई हामीसँग जोडिनुभएका, दृश्य अदृश्य रूपमा जोडिनुभएका र भौतिक रूपमा अथवा सूक्ष्म रूपमा हुनुभएका सम्पूर्ण आत्माहरूप्रति पुनः पुनः धन्यवाद र कृतज्ञता व्यक्त गर्दै र अरू कोही साधकहरूको, साधिकाहरूको पनि सेयरिङ गर्नको लागि, केही छलफलमा भाग लिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
आत्मवन्दन सबैलाई। यो म्याजिकवाला यो एकचोटि एक दुई पटकको कान्ति भण्डारीको क्लासमा मैले लिएको थिएँ। हजुरको क्लास त मैले एक दुई दिन मात्रै सुनेको छैन, तर पनि यो मेनिफेस्ट मैले आफ्नो जीवनमा भएकै अनुभव गरेँ हुँ।
हजुर। हजुर।
किनभनेपछि यो म्याजिकमा त्यस बेला पनि मैले अब एउटा कुनै सामान्य अनुभवबाट मैले एउटा लौका लगाएको थिएँ, अनि त्यो लौका फल्दै फल्दैन थियो। डेली मैले त्यो लौकालाई विस गर्थेँ। डेली गरेपछि अनि सड्ने औषधि हाले पनि नहुने भएको थियो। अनि त्यसपछि मैले त्यसमा अब साना साना भतेलाहरू लाएको कि थिएन, म सुर्खेत गइहालेँ 10 दिनको विपश्यना ध्यानमा। अनि यहाँ यति लौका फलेछ, यति फलेछ। त्यसपछि के भन्छन्, तिमी धेरै फलेका छौ लौका, तिमीलाई मैले धेरै माया गर्छु भनेर यसै डेली मैले विस गर्थेँ त्यो लौकाको बोटमा गएर। एउटा त्यो अनुभव भयो सर। त्यो मेनिफेस्टो एउटा मेरो नाति छोरीको छोरा अब अलि ढिलै बोल्यो, बोल्दैन उसले उ गर्दैन थियो। म डेली त्यो म्याजिकमा मैले चेक भर्ने बेला मैले चेक भरेँ। अनि त्यसपछि यो मेरो नातिको बोली फुटाउनलाई, मिठो मधुर बोली गराउनलाई, पढ्नमा आउनलाई मैले यो चेकबाट त्यसको लागि मैले गरिरहेको छु भने। अनि त्यो नातिलाई मैले करिब 1 वर्षसम्म मैले आफ्नो ब्लेसिङ दिँदै विस गर्दै गएँ। त्यसपछि नाति सुस्त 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 बोल्न थाल्यो। अहिले यति तिखो बोल्छ, मतलब 2-3 वर्षसम्म बोलेको थिएन क्या, 2-3 वर्ष 2.5 वर्षसम्म त्यसले स्कुलमा बोल्दै धेरै नबोल्ने पनि हालिदिएँ स्कुलमा, छोरीले पढाउन बोर्डिङमा हालिदिएँ प्ले ग्रुपमा। अनि पछि अब स्कुल पनि गयो, यता मैले उस गर्दा गर्दै यस प्रकार यो मेरो आफ्नो अनुभव हो। र त्यसपछि अरू पनि आफ्ना मन नपर्ने मान्छेलाई मैले धेरै माफीहरू दिँदै गएँ, दिँदै गएँ। त्यसले गर्दा मलाई जुन त्यो व्यक्ति मन नपरेको व्यक्ति देख्ने बित्तिकै मलाई एलर्जी हुन्थ्यो, त्यो माफ गर्दै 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 मन नपरेको, अनि त्यसले पनि मलाई आफ्नोलाई शान्ति जस्तो महसुस भयो। सर यो एकदम राम्रो छ यो बुक, हजुरले पनि अहिले गराउन लाग्नु भएको छ। यही नै मेरो अनुभव हो, सानो अनुभव। यो कान्ति भण्डारी क्लास लिँदाखेरिको यो अनुभव हो। मैले जे गरेँ, विस गरेँ, त्यो विस पुरा भएको हुँदै गएको, मेनिफेस्टो हुँदै गएको यो हो सर। अब हजुर क्लास पहिले लिँदैछु, अब विस गर्दै जाउँला, ब्लेसिङहरू लिँदै जाउँला। यसले अब दिन प्रतिदिन आफूले गरेका क्रियाकलाप होला, 28 दिनसम्म त होला सर यो पनि।
हजुर।
28 दिन कोर्स हो त्यो।
हजुर।
हजुर, अब यसम्म कहिलेकाहीँ अलि बिहान उ त हो अलि ढिलो बसिदिन्छु, कहिले के बस्छु, त्यस कारणले यो म रेगुलर आज पनि म अलि ढिलो बसेँ। हजुरले त्यो भनेको सुन्न पाएन, लास्टमा डिस्कसमा बसेँ, तरै पनि मैले हल्का हजुरले गरेको डिस्कसबाट सारांश बुझिहालेँ। अब किनभने एक दुईपल्ट क्लास लिएपछि अलिअलि बुझिँदो रहेछ सर। यही छ।
र thank you sir so much. यो क्लास हजुरको धेरै राम्ररी हजुरले यसलाई व्याख्या गर्नुहुन्छ, धेरै राम्ररी बुझाउनुहुन्छ। यसको लागि म हजुरप्रति आभार व्यक्त गर्छु। सम्पूर्ण साथीहरूमा मेरो आत्मवन्दन साथ आभार। Thank you sir so much, gratitude, gratitude.
धन्यवाद सुशीला दिजुलाई। र यसरी हामीले आफ्नो कुराहरू व्यक्त गरिरहँदा, एक आपसमा अन्तर्क्रिया गरिरहँदा अझ हामीमा स्पष्टता र त्यो गुरु तत्त्वसँग, त्यो इनर्जीसँग, आत्मतत्त्वसँग, ईश्वरीय तत्त्वसँग अझ हाम्रो जुडाव छ्वाङ्ग हुँदो रहेछ, एकदम ऊर्जा पवित्र हुँदो रहेछ। र भन्दै अब कामनाजी हुनुहुन्छ, गरिमाजी हुनुहुन्छ, उहाँहरूलाई पनि आफ्नो कुरा व्यक्त गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णमा नमस्कार, आत्मवन्दन। यो सर्वप्रथम गुरुतत्व गुरुशक्तिप्रति धन्यवाद दिन चाहन्छु, जसले मलाई यो ज्ञान शिक्षा प्रदान गरेर मेरो आफूले आफूलाई चिन्ने अवसर प्रदान गरेकोमा। त्यस्तै गरी आज माता तीर्थ औँसी, मेरो माता हुनुहुन्न, जस पिता मातालाई धन्यवाद दिन चाहन्छु, जसले उहाँले जन्म दिएर यस धरतीमा यो ज्ञानको उज्यालो प्रकाश आफूमा हासिल गर्ने अवसर प्रदान गर्नुभएकोमा उहाँहरूलाई धन्यवाद। उहाँको आत्माले शान्ति पाओस्। परिवार, जसले जीवनका उतार चढावलाई पनि सहज तरिकाले बुझ्ने शक्ति प्रदान गरेकोमा परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। र गुरु, जसले जीवनमा सही शिक्षा प्रदान गरेर उज्यालो भविष्यको दिशा निर्धारण गर्नमा सहयोग गरेकोमा गुरुलाई पनि धन्यवाद दिन्छु। जयराम सर। ज्ञानको गुरु, जसले जीवनका अँध्यारो परिस्थितिको ढोका उगारी उज्यालो प्रकाश छरेकोमा टिकाराम गुरु, टिकाराम उपाध्याय, उहाँले जसले यो ध्यानको मार्गमा लगाउनु भयो, त्यस्तै अरू गुरु शक्तिप्रति दीक्षा गुरुलाई पनि धन्यवाद दिन चाहन्छु। र समाज, जसले यो परिस्थितिको सुख अनि दुःखको अनुभव प्राप्त गरी जीवनमा सहज वातावरण, सहज स्थितिको स्वीकार भाव म भित्र प्रदान गरेकोमा यो समाजलाई पनि म धन्यवाद दिन चाहन्छु। साथी, जसले मेरो सुखमा अनि दुःखमा साथ दिई शिक्षा ज्ञान लिन अवसर प्रदान गरेकोमा सुषमा लक्ष्मी, जो काठमाडौँमा हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। बहिनी, जसले म प्रति माया सद्भाव देखाएर मेरो दुःखमा साथ दिएकोमा, प्रकट गरेकोमा उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। दिदी, जसले मेरो हरेक सुख अनि दुःखमा साथ दिई मेरो भविष्यको ख्याल गरी जीवनमा उज्यालो प्रकाश छर्ने माध्यम बनी हर परिस्थितिमा साथ दिई सकारात्मक चेतनाको विकास गर्न सहज भूमिका प्रदान गरेकोमा दिदी गौरी अर्याललाई धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भाउजू, जसले म अहिले ध्यानमा बस्ने अवसर प्रदान, मेरो अरू कामहरू चाहिँ उहाँले गरेर मलाई ध्यानमा बस्ने अवसर जुटाइदिनु भएको छ, त्यसको लागि उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद गरिमाजी, हजुरले बुँदागत रूपमै लेख्नुभयो। हजुर हिजोबाटै आउनु भएको थियो नि है, हिजोबाटै जोडिनु भएको छ नि?
हजुर।
अनि हजुरले लेख्नुभयो रहेछ, धन्यवाद। यसरी हामीले कुरा बुझिसकेपछि हामीले अभ्यासमा जाँदा बल्ल हामीलाई लाभ प्राप्त हुन्छ। र हजुरलाई पनि धेरै धेरै धन्यवाद। अब कामनाजीको पालो छ।
आत्मवन्दन सबैलाई।
आत्मवन्दन।
मैले चाहिँ यो म्याजिक भन्ने बुकको त्यो प्र्याक्टिस चाहिँ कान्ति म्यामले गराउनु भएको थियो, उहाँकोबाट गरेको थिएँ। सबैभन्दा पहिले चाहिँ सबैलाई धन्यवाद, अनि विशेष धन्यवाद गौरी म्यामलाई, हरेक बाटोमा डोर्याउँदै डोर्याउँदै यहाँसम्म ल्याइ पुर्याइस्यो। अनि त्यो म्याजिक पुस्तक गर्दाखेरि चाहिँ अब सुरुमा चाहिँ मलाई अब सबै धन्यवाद लेख्नुपर्ने, कहिलेकाहीँ धन्यवाद पनि दोहोरिन्थ्यो क्या, के लेख्ने है आज धन्यवाद के चाहिँ लेख्ने भन्ने पनि हुन्थ्यो। गर्दा गर्दै गर्दा गर्दै मेरो चाहिँ के म्याजिक भयो भने त्यो चेकको टाइम आउँदाखेरि चाहिँ चेक प्रिन्ट गरेर लिएर आउनु अनि चेकमा लेख्नु यतिसम्म यति पैसा छ भनेर भन्नुभएको थियो म्यामले। अनि त्यो बेलामा चेकमा लेखेँ, लेख्दाखेरि यस्तो म्याजिक भयो कि पैसा लानुभएको थियो एकजनाले, तर त्यो मेरो दिमागमा चाहिँ उहाँले अब कहिले तिर्नुहुन्छ थाहा छैन भन्ने खालको दिमागमा आउँथ्यो क्या, होइन। अब आफ्नै मान्छेले त अब हुन्छ नि, अब जहिले भए पनि तिर्छु भन्ने खालको मान्छेले त्यो चेक लेखेको 2-3 दिनमै उहाँले त्यो एकाउन्ट नम्बर पठाइदिनु न, म तपाईँको हालिदिइहाल्छु भन्नुभयो क्या। ओहो, म्याजिक भएछ भने जस्तो भयो मलाई त्यो टाइममा चाहिँ, होइन। अनिखेर अब चाहिँ उहाँले अब जहिले तिर्दा पनि हुन्छ, उहाँले त अब ढिलै तिर्नुहुन्छ होला भन्ने जस्तो फिल भइराखेको टाइममा त्यसरी आउँदाखेरि पनि एकदम खुसी भएँ क्या म त्यो टाइममा। अनि अरू पनि राम्रो भएको थियो। मैले त्यो टाइममा सबै लेख्न चाहिँ लेखाएको थिएँ, सधैँ भ्याइ नभ्याइ भए पनि जे होस् बिहानको बेलुका लेख्नु भन्नुभएको थियो म्यामले, होइन बिहानै लेख्नु भन्नुभएको थियो, बेडमै लेख्नु भन्नुभएको थियो भन्न चाहिँ, तर म त्यो लेख्न चाहिँ साँझमा भ्याउँथेँ क्या, साँझमा लेख्थेँ। त्यो मेरो अनुभव।
धन्यवाद कामना पराजुलीज्यूलाई। यसरी हाम्रा अनुभवहरूले हामीमा त्यो गहिरो विश्वास र त्यो अनुभूति प्रदान गर्दछ र यसरी हामीलाई अनुभूति भएको कुराहरू पनि हामीले हाम्रो चित्तले हामीलाई यस्तो खेलाइदिन्छ कहिलेकाहीँ कि त्यो भएको थियो होला त, त्यो त त्यो अभ्यासले होइन होला, कुनै कारणले भएको होला भनेर हामीलाई भ्रमित गरिदिन्छ। हाम्रो त्यो आत्माको विश्वासलाई त्यो प्राप्त नहोस् भनेर यो मायाले, यो मनले, यो वृत्ति आफू सक्रिय हुनको लागि आफू समर्पित हुन चाहँदैन। जब हाम्रो तपस्या बलवान हुन्छ, बल्ल हाम्रो अन्तःकरण हाम्रो आत्मामा समर्पित भएर अनि आत्माबाट चाहिँ ऊ सञ्चालित हुन थाल्दछ। यसरी हाम्रा अनुभवहरूले, एक आपसका अनुभवहरूले हामीलाई त्यो विश्वास र त्यो सङ्कल्पको लागि चाहिँ एउटा बलियो आधार दिन्छ र हामीलाई त्यो आत्मवान हुनको लागि हामीलाई यो पथ प्रदान गर्दछ भन्दै अब चित्र सरलाई केही व्यक्त गर्नुहुनको लागि हार्दिक अनुरोध गर्दछु।
हार्दिक अभाव हजुर, सबैमा धन्यवाद, कोटि कोटि नमन। मलाई पनि यो कृतज्ञतातिर त एकदमै विश्वास लाग्छ। सबै यो ईश्वरीय तत्त्वप्रति हामी कृतज्ञता हुनुपर्छ भन्नेप्रति एउटा भावना जाग्छ। म त्यही क्रममा मैले हिजो सरले त्यहाँ भने मुताबिक पहिले पनि यस्तो गरिएको थियो, म अहिले पनि फेरि त्यो 10वटा लेखौँ भन्ने क्रममा लेखिराखेको छु, सुनाइहालौँ भनेर हजुर। सर्वप्रथम म यो ईश्वरीय तत्त्वप्रति कृतज्ञ छु, जसले यो ब्रह्माण्डको रचनादेखि लिएर सूक्ष्मदेखि सूक्ष्म कणहरू र यो विशाल ग्रह नक्षत्र सब तयार गराउने यी ब्रह्माण्डीय र ईश्वरीय शक्तिप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्दै धन्यवाद व्यक्त गर्दछु। त्यसै गरी म मेरो बुवा आमाप्रति कृतज्ञ छु, किनभने उहाँले मलाई जन्म दिनुभयो र पाली ताली हुर्काई आज मेरो यो अवस्था, यो शरीर प्रदान गर्नुहुने ती बुवा आमाप्रति पनि हार्दिक धन्यवाद, धन्यवाद, धन्यवाद व्यक्त गर्दछु र मेरो शरीरलाई पनि धन्यवाद व्यक्त गर्दछु। त्यसै गरी यो पञ्चमहाभूतप्रति पनि कृतज्ञ छु, किनकि जुन तत्त्वद्वारा मेरो अङ्ग प्रत्यङ्गहरू निर्माण भए, म यी पूर्ण अङ्गप्रति धन्यवाद, धन्यवाद, धन्यवाद व्यक्त गर्छु। त्यसै गरी म यी प्रत्येक अङ्ग प्रत्यङ्गप्रति पनि कृतज्ञ छु, किनकि म यिनको सहाराद्वारा आफ्ना हरेक दैनिक क्रियाकलापहरू सञ्चालन गर्न सकेकोमा धन्यवाद, धन्यवाद, धन्यवाद व्यक्त गर्दछु। त्यसै गरी मेरो यो चारैतिरको यो समाजप्रति कृतज्ञ छु, किनकि म त्यहीँ परिवेश र वातावरणमा हुर्केर आजको यस उमेरमा सही दिशातिर अग्रसर भइरहेको छु, सत्मार्गमा लाग्न पाएको छु। यसको लागि आफूलाई धन्यवाद, धन्यवाद, धन्यवाद व्यक्त गर्दछु। म मेरा ती बाल सखाप्रति कृतज्ञ छु, किनकि म ती मित्रहरू जसको सङ्गतले, जसको सिकाइले मेरो जीवन पूर्ण बनाएको छ, ती सबैप्रति धन्यवाद, धन्यवाद, धन्यवाद व्यक्त गर्दछु। त्यसै गरी यी मेरो व्यवसायप्रति म कृतज्ञ छु, जसले मलाई कर्मठ बनायो, परिश्रम गर्ने र प्रेरणा दियो, त्यसप्रति पनि म धन्यवाद, धन्यवाद, धन्यवाद व्यक्त गर्दछु। त्यसै गरी म ती शिक्षा दिने गुरुप्रति कृतज्ञ छु, किनकि उहाँहरूले को गाइडेन्समा र उहाँहरूले दिएको ज्ञानले मेरो जीवनको ढोका खोलिदिनु भएको छ। त्यसले गर्दा म उहाँहरूप्रति पनि धन्यवाद, धन्यवाद, धन्यवाद।
व्यक्त गर्दछु। त्यसै गरी मलाई सत्कर्म देखाउने गुरुहरूप्रति पनि कृतज्ञ छु, किनकि उहाँहरूले मलाई उहाँहरूको सहयोग र सल्लाहले म यो ठाउँसम्म पुग्न सकेको छु। यो अध्यात्म मार्गमा हिँडाल्ने ती सम्पूर्ण गुरुहरूप्रति पनि धन्यवाद, धन्यवाद, धन्यवाद व्यक्त गर्दछु। सम्पूर्ण अग्रजहरूप्रति कृतज्ञ छु, जसले हाम्रो धर्म संस्कृतिलाई जोगाएर हामीलाई मार्गदर्शन गराउनु भएको छ। ती सम्पूर्ण अग्रजहरूप्रति पनि कोटि कोटि धन्यवाद, धन्यवाद, धन्यवाद व्यक्त गर्दछु। हजुर, हस्, मैले हिजोको सरले दिएको होमवर्कलाई यसरी पुरा गरेको छु, 10वटा बुँदा बनाएर। हजुर, हजुरहरू सबैमा हार्दिक आभार। हजुर,
धन्यवाद चित्र सरलाई। र यसरी एक आपसमा हामीले यी आशिषका यी सङ्कलित आशिषहरूलाई हामीले सबैमा यसरी बाँड्दाखेरि र हामीले पनि भोलिपल्ट लेख्ने आशिषहरूको उजागर गर्नको लागि, सम्झिनको लागि, बुझ्नको लागि अझ हामीलाई सजिलो हुन्छ। र सरले सम्पूर्ण शिक्षकहरू, गुरुजनहरू भनिरहँदा मैले पनि एकजना गुरुलाई सम्झेँ। कलेज पढ्दाको साह्रै भद्र भलाद्मी, ज्ञानी, गुनासो कहिल्यै नगर्ने हुनुहुन्थ्यो। उहाँ अहिले शरीरको रूपमा हुनुहुन्न र उहाँ जहाँ भए पनि उहाँलाई सुख शान्ति समृद्धि प्रार्थना निस्क्यो ममा।